यो उतारिहालेको।
अब त खानेकुरा खानु नि।
कस्तो रहेछ त दाइ? यसलाई खानुपर्ने हुन्छ है।
जस्ता सानो पनि बनाउँदा होइन, दिदी सबै।
भात आउँदैछ, भात पनि खाने हो टक्क लाएर।
भात खानु भयो होला नि त भाउजूहरू? भात पो
मजाले काम गरेर यसरी भात खाने हो नि त।
बिहानै आएको हामी कि?
अब यसरी खानुपर्ने हो नि त भात।
दाइहरू हुनुहुन्छ, दाइहरू छैन होला नि त, होइन?
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि दसैँ पनि मजाले लागेको हो कि के लागेको होइन, पानी पनि पर्न खोज्दैछ है टक्क लाएर। अनि दसैँ पनि आउँदैछ होइन। अनि आज चाहिँ होइन सुँगुर काट्न जाँदैछु दाइकोमा। अनि अहिले 7 बज्यो, दाइले सुँगुर काट्न बोलाउनु भएको थियो होइन। लाग्ने खुकुरी ल्याउनु है भन्नुभएको थियो, अनि त्यही भएर लाग्ने खुकुरी लिएर हिँड्दैछु। अनि हामी दुईजना जाँदैछौँ, यहीँ पर हो। अनि टक्क लाएर काट्ने बिहान दाइकोमा, अनि दिउँसो चाहिँ हाम्रो काट्ने हो सुँगुर घर आएर मजाले उतै भेटौँ है त। अनि हामी चाहिँ जाँदैछौँ है बाटो बाटो, पानी परेको छ अलिअलि, छिटाइरहेको थियो। अब पानी पऱ्यो भने त गाह्रो हुने भइगयो मासु काट्न, पाल साल लाएर भए पनि काट्नुपर्छ नि होइन। अब यस्तै हो दसैँमा गाउँघरमा अर्म पर्म भनेर यस्तै हुन्छ होइन। मासु काट्ने एक घरमा काट्ने, अर्को घरमा काट्ने, अर्को घरमा, त्यस्तै त्यस्तै छ है जिन्दगी। गाउँले भनेको गाउँले लाइफ रमाइलो एकदम है। अब एकैचोटि उतै भेट्छु है त दाइकोमा। हेलो हेलो, दसैँ कतिको लाग्दैछ? हँ?
लाग्दैछ हौ दसैँ। दसैँ लागेर त सुँगुर काट्न जाँदैछौँ।
मजाले होइन? दसैँमा राँगा, सुँगुर, खसी, बोका, बाख्रा बाख्री काटिरहेको हुन्छ, भेडा भेडी। हामी चाहिँ सुँगुर खान्थ्यौँ, सुँगुर राईहरूको एकदम स्पेसल सुँगुर हो नि त। कि कसो हो? यस्तो हुन्छ कति भनेको एक खममा थिन्छ नि त मान्छे होइन।
मान्छे चाहिँ नभनौँ, खसी।
पहिला पहिला यस्तै चलाउने हो नि त होइन। हेलो हेलो, आइपुग्यो। यता कता काट्ने अरे है, रोडमै होइन। बाख्रा छिनाउन जाने अरे उता, हामी चाहिँ यता सुँगुर छिराउन जाने। ल बाई बाई बाख्रापट्टिको पार्टीहरूलाई, सुँगुरपट्टिको यता। यहीँ दाइहरूकोमा सुँगुरहरू आएकै छैन होला, चहल पहल कतिको हुँदैछ। अब हामी आइपुग्यौँ घरमा। हेलो भाउजू, हामी तिनजना मात्रै हो कि हो आज?
अब यहाँ उठाउँदा मेरो दिन जान्छ, म त उठ्छु।
जाँड बनाउनु भएको?
के गर्नु अब?
मलाई नलाउनु है।
दाइ चाहिँ कता जानुभयो?
म सुँगुर खुइलाउँदैछु।
ए ए।
ल, चप्पल पनि।
हेलो भतिज, के छ?
ठिकै छ।
हेलो दाइ,
यिनीहरू यतिखेर हो।
आइपुग्यो। पान धक यस्तो हो क्या, धक चाहिँ माथि लगेको थियो होइन, ल्याइदिनु ढिलो भयो क्या। कार्यक्रम सुरु हुँदैछ है।
ल म यता लागेँ है त। लु
नवमीको दिन।
राख्नु आउँछ उताबाट आउँछ अनि लिएर आउँछ भन्थ्यौ, यहीँ राखिदिइराख्ने।
के हो चुवाचे त हाँस त अलि सफा भएन छ नि त अनुहार। ए
गरेको।
यसरी काट्ने मासु गाउँघरमा त्यो बाटो बनाएपछि बवाल हुन्छ। यस्तो पाराले त बैदामा मगरहरूले काट्थ्यो, मगरहरूले काटेको देखेको यस्तो पाराले।
धुनु नजाने मैले गु अहिले फाइदा भयो।
साह्रै हल्का हल्का मात्रै, फेरि त्यो मिल्दैन कि त्यो उसमा
हातमा ल्याउनुहोस् है, काटिदिइहाल्नु।
काटिहाल्ने। अप्ठ्यारो हुन्छ नि त।
अहिले चाहिँ कहाँ गयो?
अहिले 18
ससुराल
हुन्छ हुन्छ हुन्छ
हुन्छ।
अस्ति निक्ल्यौ न?
म त जान्दिनँ।
अघि सबै यतातिर
यस्तो सिधा हो क्या।
अनि यतानिर
यता म डोलाउँदै गर्छु, त्यो छिनाइदिनु त।
यसलाई यस्तो
अँ हौ, त्यस्तो काट्नु त।
खुकुरी पर्ला फेरि सानो बटनको टुक्रा थिएन
फुत्किने खालको त छैन नि, के हो च्याके च्याके धुलो बनाएको त मासु त। दाजु घुँडा भन्छ हौ फेरि।
उतै थिएन होइन।
के भएको छ त?
कहाँबाट आयो?
एकछिन एकछिन खुन यो खुन्ने कि
ल त भनेर
हिजो त लगाएर काटिहाल्नु होइन।
आयो
त्यसले चाहिँ मेरो सानो छोरा
उता
निकालेर
आमा
रातो नहुँदो रहेछ।
केटा बोलेको है।
त्यो के आयो पो त्यो पनि।
के
किन आमा बोल्नु पर्छ अनिखेर के
हिँडेर आयो कहाँ नहेरिकन
बस्यो बस्यो मात्रै भनेको।
त्यो निकाल्नु चाहिँ अलिकति टाढो भयो है।
यता पनि कोठामा बोतलमा राख्छु त्यो दाजुलाई।
क्लिक्क निकालेर
बिरुवाले कहाँ खान्छ बरु मासु नै खाँदैन उसले।
बाटो निकालेको त चुइक्क चुइँ आइहाल्यो नि।
जाँड कहाँ छ अरे ऊ रडममा? ए खै कहाँनिर त त्यसो त हो।
यति सजिलोसँग त मैले देखेको थिइनँ।
जाँड कहाँ छ?
ए सुई आयो।
बाहिर खानुभन्दा बाहिर के अरे भित्र बोक्रो
अचानक सानो भयो है।
लामो चाहिँ बनाएर राखिराख्नु पर्ने थियो दाइले बनाउनु भएन।
जाऊ।
टेस्ट गर्नु पऱ्यो भने आफै बनाएको
बनाउनु
सक्नु
जङ्गलमा छ भने जङ्गलमा फरिरहेको छ खाजा काट्नु लागि
त्यसको के अरे गोबरले बिग्रिन्छ नि त।
त्यसको जोडी
ओइ ठुलो भाइ, ओइ आइज न यता बस।
हजुर हुन्छ यहाँ
है
हेर्नु खानु भनेर भेला
हारोमा गाह्रो छ।
साथी
यस्तो बेला त कहाँ भेला हुन्छ उही दसैँको दिनमा त।
त्यो
तल बस्न बस, त्यसको पनि भिडियो।
फेरि अब अलिक आमा अलिक चुप लागेको थियो, फेरि बोलाउनु गयो
बस्न। उता कुकुरको बस।
ओ सूर्य प्रकाश, ऊ माथि जाऊ त, बाँदर आएछ खेलाउनु जाऊ त।
भन्दाखेरि अलिकति भिजाएर उयो मासुमा अलिकति खुकुरी हाल भन्छ नि, गुहुले छोयो भने त
बिरामीको ल गयो है। थाहा भएन अब तँ चाहिँ जान्दिनँ
तिनीहरू त्यस्तो पो त
है यसो गर्नुपर्छ हौ।
ओहो, मासु पो काट्दैछौँ हामी त।
यहाँ एकचोटि काटेर बस्नु कि
मासु काट्छ।
चिप्लो भन्दा पनि
दसैँ लाग्दैछ,
हड्डी हाल्नु
हामी त्यसरी काट्छौँ गाउँघरमा मासु टक्क लाएर होइन।
दसैँ आयो होइन, मासु त काट्नु पऱ्यो नि।
ऊ त्यहाँ भिडियो पनि गरिरहेको छ है।
दाजुलाई त्यहाँ मुढा आमा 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 त्यहाँ भित्र मुढा छ, यहाँ ठुलो उता मुढा भन्नु।
आमालाई अब त्यहाँ थाहा थिति नै छैन अनि कता
दाजु रक्सी त खानु न हौ अहिले।
नखाने
अहिले
रक्सी त खाँदैन जेठा त,
मातेर मर्छु
अहिले बस्नुहुन्छ नि, ऊ घाँस काट्नु आउनु भएको होइन
बाँच्छ भनेर दिने
होइन।
के को लागि
घाँस काट्नु आएको होइन। बस्नु नि जेठा,
बस्नु है, अहिले खुट्टा खानुपर्छ है।
काल्यौँ बस्छ नि कहाँ।
अब
यता आएर बस्नु नि जेठा।
त्यो ठुलो आँखा त हौ
बसौँ हौ अङ्कल बसौँ। कति हजार गर्नुभएको के साह्रो।
दसैँको दिन हतार गरेको नि
अनि यो अचानक सानो भयो भन्थ्यो कि त्यो
होइन लाग्ने
लाग्यो दाजु।
खुकुरी चकमक लाउँ त खै को को
कता छिनाउँछ
खाना आयो त्यो।
त्यो खुकुरी अलिक तिमीले पादो क्या तँलाई चाहिँ होइन, साँच्चै नै हो। त्यो आन्द्रा यहाँ धोएको त हो।
ए मासु धेरै गर्नु छ।
पानी अलिक
गर्न हौ, त्यहाँ फ्याँक, अलिक पर फ्याँक।
सानोहरू छ।
अनि के गर्नु मैले नि?
के गर्नु अरे दाजु? न टाल्नु।
तुमलिङतिर लगेर बेचिदिनु।
तिमीहरूलाई अहिले नै त्यो दुइटा जाँदैन होला,
कहाँ जान्छ हौ त्यो?
धेरै भएको छैन। के लाएर गर्नु? यस्तै लाएर
खुकुरी र अचना पनि ल्याएर बसौँ है, अनि मात्रै हुन्छ।
यसरी जोख्ने हो अनि कति धार्नुहुन्छ भनेर भाग लाउनु सजिलो हुन्छ।
बस्नु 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 बस्नु। यस्तो यस्तो सानो ठुलो मिलाएर
अहिले त हामीले फ्याँक्ने मात्रै, अहिले एकछिनमा भागमा
बढी हुन्छ हौ त्यो मुनिको सानो निकाल्नु नि।
ठ्याक्कै पर्दैन कि, यसो अन्दाज मात्रै गरौँ न।
अहिले त अन्दाज त हो।
ठुलो ठुलो सिलाएको के हो?
सबै ठुल्ठुलो छ।
अहिले यही लाएर गरौँ न त। त्यो हो घर हो त।
गाह्रो
खै तँतिर आउनु त।
ल त है।
हुन्छ हुन्छ,
भयो भयो, अहिले अर्कोमा
लाखे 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 लाखे
अहिले यता बढी भएको हाल्नु के मासु।
है दाजु है।
छिटो मात्रै भनेर भएन नि त त्यो बेला।
के हो यो मासुलाई त्यसैन
एकैचोटि तुम्मी छु पो भयो।
कस्तो मासु हाल्नु है, चिप्लो मासु
त्यो हो त्यसो र त्यो
चिप्लै चिप्लो छ मासु पनि।
भाइ एकछिन
कस्तो मासु पनि तेलै हाले जस्तो हो।
ल, यो चाहिँ एकदम छ यहाँ होस्। अनि
त्यो त एकै धार्नी छ नि।
ल
एक धारी नै छ बढी ल।
10 फोटो हालिदिनु।
के पारा लाउँछ अब मान्छेले के
10 भन्दा अलिक धेर भएको छ।
त्यो त चिप्लिन्छ हौ त, बिचमा राखिदिनु नि।
ल
भयो होला, भयो यो भयो कि फेरि
11 भन्दा अलिक 12 पुग्न आँट्छ। एउटा हालिदिँदा 12 हुन्छ।
भलाइ यही नै छँदैछ त्यो।
अब भाग लाउने हो।
30 भएन
जति खिचिराख्ने मेरो फोटो खिचेर केही पनि पाउँदैनस् तैँले।
यो दाजु
फोटो पछि नाति पनातिले हेर्छ नि त खोजेर, यसो राखिदिइराख्नु पऱ्यो के।
तैँले त नगर्ने पनि हुन्छ नि भनेर
यसरी करङको भाग छुट्याउने हो यो टक्क लगाएर छेउमा, अनि भाग लाउन सजिलो हुन्छ।
यो लगाइदिनु पुग्छ
त्यो पनि अहिले तर यहाँ लाउने होला नि त।
नलाउनु न यो नलाउनु जोखेको
जोखेको छैन,
जोय छैन छैन हौ।
जोखेको मैले।
जोखेको छैन त्यो त।
ल 33
लु ठ्याक्कै भयो त।
नि त
33 33 हो
जोहे छैन क्या 33
त्यति बाँकी छ।
33।
यो देखाउनु पर्दैन।
यो छ
उता
त्यो पऱ्यो
हो तिनीहरू हो त्यति जोख्नु बाँकी छ।
यो पनि छ नि त, हौ त उता क्या
यो
त्यो त छुएकै छैन। अनि
त्यसको पुगेन भने यहीँबाट आइहाल्छ नि।
ऊ यतादेखि न कान
उतो खै उतो बसेको त लाउने हो नि त।
यो सबै जोखेको होइन।
34
भयो यी भयो
भयो भयो,
34 ल
ल।
34। यो यति यति नजोखेको
35।
त्यो अब
त्यो चाहिँ ल के ल भित्र
त्यो क्यादीमा लगाइराख्नु पर्यो त्यो कलेजो भएको ठाउँ।
के जातिमा ऊ फसीमा
ल 34 भएको यहाँ हाल्नु त।
सिसीमा हालेर खानुपर्छ भाउजू, त्यो
ल
हजुर।
कुकरमा हालेर खानुपर्छ।
ए दाजु खै के खान्छु भन्छ।
यसलाई आइहाल्छ होइन।
राख्नुहोस् न ल यसलाई
कति भयो अरे,
म त गलेकै छुइनँ त अनि।
दाजु तपाईँ उता जानु न अब।
कति पुग्यो अरे जिमा?
ए म ए
35 धार्ने
यत्रो काँटा उचाल्ने बेलासम्म चाहिँ
35 धार्ने भयो। 25 कि कति भनेको चिनाएको त होइन?
35 हो।
नजानु अहिले चिनाउनु।
25 भाग लाउने भनेको होइन र?
अहिले काम छैन तपाईँको। दुई धार्नी यहाँ कति लाउनु पर्ने?
17 17 17 भाग।
17 17 ठाउँ 17 भाग हुन्छ नि, 17 भाग त अटिहाल्छ नि।
अन्त बोसो यहाँ थोरै रहेछ, अब निकाल्नु पर्थ्यो।
ऊ यहाँ निकाल्नु, ऊ देशमा छ त बस्यो
फेरि त्यही गर।
मिलाउनु ल।
दाजु जा।
अघि त लाम्टा यस्तो निकालेर राम्रो हुन्थ्यो नि।
यता दिनु दाजु म।
तपाईँ खानु न।
बोलिहाल्छु कि हो। यस्तो अलिक जुरो जुरो चाहिँ मान्छेले हेरेन कि जसले पनि हो, त्यो चाहिँ मिलाएर लाउँ है। यस्तो जुरो भनेपछि
जुरो त मिलाउने नि, जुरो छ त्यही त।
होइन, सेतो सेतो लुकाएर दिनु गाजरा।
यस्तो छ नि, यस्तो छ नि, यो मिलाएर लाउनु पर्यो नि।
अँ र त
तपाईँले
यसमा
होइन, त्यसरी हेर्छ क्या मान्छेले, साँच्चै कुरो हो।
हो, तपाईँले काटिदिइराख्नु कि दाइले लगाइहाल्नुहुन्छ क्या।
मिलाउँदा हाल्छ नि। त्यो अहिले यस्तो जुरो
म त चुर्नै चर्किसक्यो त अनि।
यो त्यसमा कम छ क्या।
अर्ग्यानिक फोटो आउँछ नि त खिच्यो भने।
बोसो चाहिँ नि फेरि किन लुसेको त? अघि निकाल्यौ न।
यहाँ मिलाउनु पऱ्यो नि त अहिले।
टक्क लाएर।
लुस्नु भनेर त मैले निकाल्दा
किन लुसेको भनेर
होस् होस् भइरहेको छ।
आमाले बोल्नु
ऊ त्यहाँ छ नि यसको भागमा अहिले मिलाउनु।
काट्नु पऱ्यो नि त दुईवटा कि तिनवटा हौ, दुईवटा।
दाजु, यसलाई पनि यसलाई पनि तिनवटा बनाइदिँदा भयो।
दुई दुईवटै होइन त?
के छ होइन?
होस् नै भाइ, ए यस्तो त
के हो त्यो? हड्डीहरू त बिचमा पाएको।
गाउँघरमा यसरी भाग लगाएर
यसमा कम हुने हो।
मजाले।
गिर्नु होला।
तिनवटा बनाइदिनु दाजु त्यसलाई।
त्यो खुट्टा टाउको चाहिँ लगाएको छैन।
एकछिन न।
एकछिनमा लगाउनु।
लाउने नि।
पहिला मासु हालिसकौँ न।
भरे झिक्दा
एक धार्नी चाहिँ बेग्लै लाउनु पर्यो होला। एक धार्नी चाहिँ बेग्लै लाउनु पर्यो होला।
किन?
अनि 35 धार्नी।
हो।
फेक्ट्रीबाट टुप्पा भने दुधैमा पर्छ नि त।
टुप्पै टुप्पा पर भनेदेखि अनि मान्छे रिसाउनुहुन्छ क्या।
हुँदैन नि त।
मैले भनेको अघिदेखि अब
फेक्ट्रीमा मिलाएर लाउनु पर्छ क्या।
उचाल्नु ठ्याक्कै।
ए बराबर ल,
आहा, साँच्ची।
बराबर रहेछ ल, अर्ग्यानिक भयो ल।
कस्तो म त यो त मासु काट्दै भने म 10तिर हेरिरहन्छु कि च्याक्रक्कै होइन।
त्यही त। यति त मसिनो काट्नु पर्छ, मसिनो काट्नु पर्छ नि त भाउजू।
चढ हुँदैन फेरि।
आयो खै के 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 म त।
मसिनो काट्नु पर्छ, यतिखेर हाल्दा हुन्छ नि।
सानो सानो पारेर नि।
त्यो त सानो सानो यतिकै हाल्दा हुन्छ, कहाँ अट्छ त? उठाइदिउँ त।
मिलाएर
अँ, बेटा दिन त म पनि लगाउँछु। अगाडि उफ्रेर फेरि निकाल्दा भइहाल्छ नि।
त्यसलाई दिनु त दाजु।
लु लु लु, म यता मिलाउँछु ल।
यहाँ टुक्रा दाजु टुक्रा गरिदिनुहुन्छ, यसमा राखिदिनुहोस् है।
ल ल, दुई धार्नीको भाग लाग्यो होइन।
अँ, तपाईँहरूमा आधा ल्याइदिनु नि त है।
बाँधौँ न अहिले मासु पुगेपछि।
4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 दुना 32 होइन?
सताउनु 34। 16 मात्रै भयो र?
17 होला हौ, 17 भाग होला।
उठ्यो उठाइयो, उठ्यो उठाइयो, त्यो उठाइयो, 17 भयो।
17 भयो।
ए अँ अँ अँ
1
17 भाग हो।
17।
2 3 4 5 6 7
यो झोलाको चाहिँ मैले गनेँ।
दुई धार्नीको आधारमा 17 भाग लगाएको।
8 11 12 13 14 15 16 17।
अँ लु म उचाल्छु, भाइले लाउनु। अब यहाँनिर त छानछुन गर्ने कुरो पनि आएन, फुरालाई दिने मात्रै कुरो आयो हाम्रो कुरो, त्यसो आयो नि त होइन।
अँ अँ
सबै काटिदिउँ दाजु, यो मुनिको सबै।
बढी छ क्या,
लु बढी छ त।
बढी छ नि मासु।
यो चाहिँ मिलाएर झिक्नु है।
अघि बढी बढी गएको छ नि त।
कोही केहीमा
अँ
बरु त्यो घट्यो भने अझ बढ्यो यहीँ नै निक्लिन्छ भनेको होइन।
यत्रो यत्रो ठुल्ठुलो पिस थियो अनि अब मिल्दैन होइन।
अन्त अझ अनि अब यसो मात्रै गरिरहन्छ त, अब यता आएर मिलाउँदैन त, ठुलो ठुलो पिस मात्रै तँ चाहिँ।
एकछिन दाजु नचाल्नु नि, त्यति नै हो।
हलोड
एउटा मासु काट्दा हुन्छ हौ दाइ,
कहाँ
त्यो सानो निकालेर भयो। बोसो निकाल्नु भन्दा आफैलाई घाटा हुन्छ नि, आफै खानुपर्छ।
भएन
एकचोटि बजारमा काट्दामा कम त हाँचेको,
दाजु उचालेर हेर्नुहोस् त,
बोसै मात्र परेको लास्टमा।
ठुलै ठुलै हो।
अलिकति निकाल्नु दाजु।
मासु अलिकति निकाल्नु पर्छ, यस्तै निकाल्नु, यो झिकेर मासु
ठुलो निकाल्नु न एउटा।
त्यो पनि लु ठिक छ कि
टाउको निकाल्नु,
टाउको हुँदैन,
के निकाल्नु, मासु अलिकति निकाल्नु
अरू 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 त्यहाँ छैन।
यस्तोको अलिकति काटेर
फलमासु
भयो, उचाल्दा हुन्छ अब, ठिक्क भयो।
यो पनि निकाल्नु हुँदैन यो।
यहाँ काट न।
अँ त्यो उचाल्दा हुन्छ क्या।
उचाली हेर्नु।
हो,
होइन, कम्ती हुन्छ।
उठ्यो डल्लो
आयो त्यो ठिक्क हुन्छ क्या त्यो।
डल्लो
मलाई धेर हुन्छ दाइ।
लु त दाजु,
हुँदैन।
ठिकै हुन्छ होला। अलि भयो अलिकति।
ल ठिक्क रहेछ,
हेर्नु है, चित्त
भयो भयो
ट्याक्क ल
बुझ्छ नि तपाईँ हाम्रो सबैको।
भयो, बुझ्छ बुझ्छ।
सब छ।
लु लु लु, अब त्यहाँ ठाउँ पनि फरक।
थापिहालौँ कि जोखिसक्नु कि पहिला
लु कसले यो उता होइन
जोखिसकेर
को को कता को
दिइहालौँ न।
को लाने यदि हानी
अँ त्यसरी हो हो, त्यसो भए त यहाँ कहाँ अनि
ढोकामा हालिहाल्नु ल।
जोखिसकेर लान सजिलो हुन्छ नि त।
यो दुई धार्नी
उमा।
अँ, यो सब ठाउँ पनि खाली हुन्छ होइन।
दुई धार्नीको हिसाब हो र त। हो त भनेको मैले चाहिँ फेरि
त्यो चाहिँ उता राख्नु त, त्यो उफ्रेको मासु यता मिसाएर फेरि
उफ्रिन्छ मैले अघि भनेको।
मासु उफ्रिहाल्छ।
त्यही त, घट्दै जाने कुरै होइन।
आखिर आखिर टुक्राएर खाने होइन।
झिकौँ दुई भाग। यसो अलिक अप्ठ्यारो हुन्छ र मलाई होइन, ठाउँ मिलाएर भएन भयो के गर्नु त।
धान लानुपर्ने होला कि कति हो?
10।
हाम्रो बाउ बिजोग हुनुभयो आज।
पानी आयो,
पानी आयो, पाल लगाएर काट्नुपर्छ।
छाता पनि अस्ति दिनलाईतिर छोडेको थिएँ, हिँड्नु पनि गइएन। एउटा बुढो छाता उहीँ छ।
होइन, अलिकति झिकौँ।
ठिकै छ त होइन?
त्यो त फेरि धेरै बोक्छु। लु हेर्नु है, ए होइन करेन्ट छ है। ल 3 भाग।
3 भाग लगाइदिएँ है।
6 धार।
हिमालय।
6 धार अहिले हालिदिइरहेको छु ल।
3 को छ।
अरे बेग्लै बेग्लै अर्को झोला।
अब यो मासुलाई भुटेर खानु हो अर्ग्यानिक पारामा। अब भाउजूले भुट्नुहुन्छ, खतरा भुट्नुहुन्छ आज। अनि मजाले बनाएर खाने हो। मासु लाउने हो यहाँ। राईहरूले खाने यस्तो हो, सेतो बोसो, लुते मान्छे पनि मोटाउँछ यो खाएपछि, होइन त भाउजू?
बलियो दसैँ भनेर बलियो हुनुपर्ने।
त्यही त, भाउजूले बनाउँदै हुनुहुन्छ आज। एकछिन तार्दा मात्रै घर छ होला हौ, तर अट्ने रहेछ है क्या हो।
अट्ने रहेछ।
समाउनु पर्छ।
पर्छ यहाँ कागज त के भएछ?
भरि छ, पाकिहाल्छ नि। अहिले सुरुमा यस्तै हो, पाक्दैन भन्नु होला, मजाले पाक्छ, खाने हो।
अब यो पाकिसक्यो, उता कता भाउजू कता बटुको ल्याएर
अहिले पानी आएर फेरि
यो उतारिहालेको।
दाजु बस्नुहुन्छ नि।
बस्नु न बस्नु।
अब त खानेकुरा खानु नि।
कस्तो रहेछ त दाइ? हेलो
हेलो हेलो, मासु पनि खाइयो होइन?
3-4 दिनमा आउँछ है, दसैँपछि आउँछ है।
एकदम ठिक छ।
यसलाई खानुपर्ने हुन्छ है।
सुन जस्ता सानो पनि बनाउँदा होइन, सबै अलिक सानो
दामी।
सुन जस्ता सानो पनि बनाउँदा होइन, सबै अलिक सानो।
दामी।
गाईको त ढाडमा सर्क्यो क्या, सुँगुर पोलेर हो कि यस्तो।
खानु न त।
एकछिन।
ल झन् मैले गाँसेको लुना फेरि लडिन, अलिकति खानु न।
मैले यति।
जेठा खानु न, खानु न, खानु न।
सेतो सेतोले
यहाँ खानु।
यहाँ त्यो रातो हाल्नु।
यहाँ छ त।
रातो।
गाह्रो छ के भन्यो भन्नु अरे निक्ल्यो।
दाइ रातो। मा। Hello hello, happy Dashain. फिफ्टे भयो।
खाएको खाएको यस्तो।
बोसो यत्रो छ अनि।
अनि भर्खर खानु त भात दिइहाल्नु।
बोसो बाक्लो भयो भने मिठो खाएको।
मासु कुदेर खाने हो।
पनि खाने त समस्या थियो।
को मान्छे हौ, बिरामीले गयो कि?
को कहाँको खोइ?
तिखा पारीको हो कि क्या?
उताबाट त बाँसको टुङ इसे चराउनु लागि क्या बाँसको बनाएर।
यत्रो रातो छ 2 दिनको।
रक्सी।
भाउजू रक्सी दिनु न त।
कडा कसै कडा रह्यो।
मलाई पुग्छ नि, थोरै थोरै है। हस् हस्, हुन्छ हुन्छ, हस् हस्,
ढ्याङ्ग्रो भयो ढ्याङ्ग्रो।
यहाँबाट खुरखुर गर्दा होइन।
हल्लाको बस्नु यसो गर्ने।
देखेको त छैन, देखेको।
यसो यसो गर्ने।
यो खुट्टाले हो र। ल आइज।
म त
मेरो त्यो
के
आज खेताला बोलाएको, यता आउनु पर्ने थियो र खेताला आएन होइन।
गाह्रो।
प्लास्टरवाला घर चाहिँ यस्तै हो कि भात पनि खानु।
भात आउँदैछ, भात पनि खाने हो टक्क लाएर।
भात पनि ल्याएको।
खाना खानु र
चम्चा चम्चा पनि ल्याएको।
ल।
काम के गर्दैछ?
भात खानु भयो होला भाउजूहरू, भात पो खानु।
मजाले काम गरेर यसरी भात खाने हो नि त।
बिहानै आएको हामी।
उषालाई कस्तो छ नि?
अब यसरी खानु पर्ने हो नि त भात।
यता फेरि आउनुहुन्छ दाईहरू हुनुहुन्छ, दाईहरूसँग होला नि त होइन?
अचार।
कहिले कहिले आउनु? को हो मलाई भयो।
खुर्पा दिइदिउँ लिएर आएपछि यता चारा लिने त।
दाजुले सक्नु भएको।
यति चाहिँ छ, यति।
यहाँ
छैन। भाउजू। दाजुलाई जाँड दिनु।
एउटा खुट्टा शिवाजी स्टाइलले चाहिँ एउटा घुँडामा राखेर धान कहाँ हेरेको म त हेरेर पाएको छैन।
के त हात खान्न भयो।
मलाई भयो।
किन दसैँमा पनि नखाएको खानु हुँदैन, त्यसै भराइदिन्छु, त्यसै भराइदिन्छु कि। खानु न यति।
मलाई भयो।
एकै ठाउँमा होइन त्यो।
मजाले खाइसक्यो। अब बाई बाई।